बुढालाई छोड्दै साथीहरू, मेरो चाहिँ नयाँ बोयफ्रेन्ड छ यहाँ, हेर्नुहोस्।
हजुरलाई स्वागत छ।
फ्रीमा अचार लिएर जानु होला। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै माया र धेरै सम्झना साथीहरू। कन्टिन्यू ब्लग आउनु पाएको छैन, त्यसको लागि एकदम क्षमा गरिदिनु होला। र साथीहरू अहिले चाहिँ म आइसकेको छु यहाँ माछाको संसारमा। यति राम्रो राम्रो माछा छ। यो चाहिँ हाम्रो आइतबारेकै हो होइन। अनि मैले ग्याम चाहिँ भोलिको लागि चाहिँ हाम्रो स्पेसली ग्याम छ साथीहरू। हाम्रो इटहरीमा हुनुहुन्छ भने चाहिँ आउनु होला भोलि ओपनिङमा। अनि ग्याम जितेर चाहिँ हजुरहरूले फ्रीमा अचार लिएर जानु होला। म चाहिँ यहाँ मेरो ग्यामको चाहिँ विशेष गरी चाहिँ एउटा सामान लिन आएको यहाँ। अब के होला त, म भोलि नै देखाउँछु है त्यसको लागि चाहिँ। अनि यहाँ चाहिँ माछाहरू यति राम्रो राम्रो माछाहरू छ, हेर्नु, हरेक प्रकारको माछाहरू छ यहाँ। अनि माछाको नामहरू चाहिँ मलाई आउँदैन साथीहरू। ए हजुरहरूको घरमा एकदमै राम्रो देख्छ, मलाई चाहिँ एकदमै मनपर्छ माछाहरू पाल्न, तर अब हाम्रो चाहिँ पाल्नु हुँदैन भन्नुहुन्छ माछा, त्यही भएर हामीले चाहिँ माछा पालेको चाहिँ छुइनँ। माछा पाल्नु हुँदैन भन्नुहुन्छ है, अब के हो त्यो चाहिँ मलाई थाहा भएन। हामीलाई लामाले भन्नुभएको माछा चाहिँ नपाल्नु अरे भन्नुभयो, अब लामाले भनेपछि मान्नै पऱ्यो। अनि यहाँ त दाजु, यहाँ त उयो पनि छ हो,
हजुर,
के अरे के भन्छ त्यसलाई?
त्यो स्नेल।
यो कुन जाति हो यो?
यो विदेशी हो, लोकल हो।
विदेशी? ए
त्यो त माथि कलर गरेको हो नि त सेतो।
ए त्यही त, यो कस्तो यो चाहिँ कलरहरू चाहिँ तपाईँहरूले गरिदिनु भएको?
होइन, जहाँबाट आएको छ नि उहीँबाट बाहिरबाट।
उतै बाहिरैबाट?
अलि राम्रो लागेको थियो बेलामा।
कस्तो ब्लर देखिरहेछ। के के हो साथीहरू? घुङ्गीलाई पनि माछा के अरे घुङ्गीलाई पनि कलर सलर हालेर होइन साथीहरू। अनि निकाल्न मिल्छ दाजु हेर्दा? अबि आपा अबि नै कस्तो डर लाग्यो।
टोक्दैन यो त, टोक्दैन टोक्दैन।
एटेरिका सिलिन्डर गर्दो रहेछ हौ मान्छे बसी बसी। ए सेम गुई हेर्नु न साथीहरू, घुङ्गी कस्तो येल्लो कलरको रहेछ कि, चुमुक्क भइहाल्दो रहेछ हातदेखि पकाउने बित्तिकै। हामी चाहिँ यहाँ आएको छौँ अब यो भोलि गेमको लागि साथीहरू। आज यति कुदाकुद छ, ओपनिङ भन्नु मात्रै छ साथीहरू, यति धेरै कुदाकुद कुदाकुद, आम्मामामामा गाह्रो छ। खै बुढाको अचार
हेलो नमस्ते, म बुढाको अचार।
यति
भोलि हाम्रो 6 गते ओपनिङ छ।
भोलि भोलि भन्छौ त, अनि आउनु भन न अनि सबैजनालाई।
अनि सबैजना आइदिनु, हजुरले को कोले चाख्नु भएको छैन चाखिदिनु होला। अनि हाम्रो बुढाको अचारलाई जसरी अहिले माया गर्नुभएको छ त्योभन्दा बेसी नै बेसी बेसी माया गरिदिनु होला। बेसी भन्दा पनि अफज हुने गरी होइन।
अनि ओपनिङमा के छ तिम्रो? गेममा फ्री छ कि छैन हाम्रो?
अनि ओपनिङमा हाम्रो अफर चाहिँ छैन होइन, तर गेम छ। गेममा हजुरहरूले जित्नुभयो भने अचार फ्री छ। जो जसले अचार किन्नुहुन्छ उहाँलाई एउटा म केही न केही दिन्छु। उहाँहरूले गेम खेल्नुभयो भने जित्नुभयो भने फ्री होइन अचार, जुनै अचार लगे।
फ्री जे लगे पनि, अन्त जे लगे पनि अचार, जुनै अचार लगे पनि फ्री। सो साथीहरू अहिले चाहिँ हामी यहाँ खद्दा लिन आउँदैछौँ। यहाँ खद्दा अलिकति नपुगेको अवस्था, किनभने हामी सबैलाई इन्भाइट गरेछौँ, आशा छ सबैजना आउनुहुन्छ होइन। अनि यहाँ खद्दाको क्वान्टिटी पुगेन, त्यही भएर हामी चाहिँ खद्दा लिन आएको। बुढा चाहिँ बाटैमा काम गरेर गरे हुन्छ, के गर्दैछ बुढो?
म अर्डर आइडी हाल्दैछु।
अर्डर आइडी टिप्दै हाल्दै म अर्डर हिजो कति टिप्ने चाहिँ टिपेँ, बिहान कति टिप्नु चाहिँ टिपेँ। अनि त्यहाँपछि अब लाग्छ मलाई भोलि चाहिँ हाम्रो स्टक हुन्छ होला, किनभने हाम्रो अब ओपनिङ हो।
भोलि एक दिन मात्रै स्टप है।
तर अर्डर चाहिँ हामी बेलुका चाहिँ लिन्छौँ, दिउँसो फोन नउठे पनि हजुरहरूले वाट्सएपमा म्यासेज गर्दा हुन्छ, हामी एकैचोटि उठाउँछौँ है। अनि यहाँ चाहिँ हामी अब खद्दा लिन आएको। हाम्रो गुरुङ ड्रेस, तामाङ ड्रेसहरू पाउँछ यहाँ, सबै कल्चरको पाउँछ यहाँ चाहिँ। अनि यहाँ हामी चाहिँ अब बुढा र म आज फेरि घाम, यस्तो घाम छ साथीहरू, यति धेरै घाम छ।
मलाई फेरि घामले केही प्रभाव पर्दैन,
हेर अनुहार, नि बिचरा यहाँ हेर्नु न साथीहरू, पसिना हेर्नु, ए पसिना हेर्नु,
ज्याकेट लगाएको छु नि त। ओभर आउँछ है।
कस्तो मेहनत गर्नुपर्छ क्या साथीहरू होइन।
मेहनत नगरे त अनि सबले गर्नुपर्छ नि।
सबले गर्नुपर्छ गर्न चाहिँ, तर पनि अब यसो देखाउने ठाउँ छ मेरो चाहिँ, म चाहिँ देखाउँछु होइन।
अनि मेरो चाहिँ कस्तो खालको शरीर छ भने पसिना ननिस्किने, अनि म चाहिँ रोगी, अनि बाबा चाहिँ पुरा पसिना आउँछ उसलाई र अनयालाई धेरै आउँछ, आइसमालाई पनि पुरा धेरै आउँछ, उसको चाहिँ लुत्रुकै हुन्छ, पुरा छप्पै आउँछ। त्यस्तै छ। अब हामी कुदै कुदैछौँ, घाम फेरि यस्तो घाम छ साथीहरू।
मेरो चाहिँ काम थियो यार
आज एक्कासी कहाँबाट चाहिँ यत्रो गर्मी भयो, तर हिजोदेखिको गर्मी छ, पानी पर्नलाई हो कि हजुर?
ममा, मेरो काम छ एउटा त घरको लागि जानुपर्ने छ, त्यो स्कुटीमा जानुपर्ने।
के काम छ? अँ साँच्ची त्यहाँ पनि घरमा पनि कुद्नुपर्ने छ सबैतिर।
तिमी बाउ उता जाऊ होइन, तिमीहरूको काममा जाऊ, म घर आउँछु होला।
हाम्रो मन्दिर राखेको छ भने क्या साथीहरू, अब भोलिको ओपनिङ हो। अब आज चाहिँ हामी सरसफाइ सबै गर्नुपर्ने छ, यहाँ बहिनीहरूलाई पनि बोलाएको छु, सरसफाइ टक्कसँगले सकेर
म र माया सँगै निक्लेको कि अघि घरबाट चाहिँ। अनि माया र म चाहिँ आज खदाहरू किन्यो, त्यसपछि अनि भोलिको लागि त्यो के भन्छ दाइ त्यसलाई, टिफिन, भोलिको लागि टिफिन भन्छ नि, जो जति पनि हाम्रो पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सानो सानो टिफिन दिन्छ नि त, त्यो गयौँ।
टिफिन। ए
त्यसपछि खद्दाको लागि व्यवस्था गऱ्यौँ, थुप्रै ठाउँ गयौँ बुढाबुढी। अनि मेरो हल्का काम छ मेरो घरको लागि यताउति म के अरे बल्ल जानुपर्ने भनेर मायालाई चाहिँ तिमी आफ्नो काममा जाऊ, म यतातिर आउँछु भनेर आएको। मायाले फोन गरेको क्या, ए होइन छोरीले फोन गर्छ, एकछिन म फोन उठाउँछु है। अनि छोरीको जेठी छोरीको चाहिँ भोलिदेखि चाहिँ फेरि ला छोरीको त भोलिदेखि त इक्जाम पो छ त भन्दै थियो साँच्ची। फेरि भोलि नै हाम्रो ओपनिङ छ है 6 गते। अनि मैले पहिलेदेखि भन्थेँ नि तपाईँलाई, यो कपालहरू मेरो हेर्नुहोस् न, यहाँ कपालहरू, एक्सक्युज मी, यो कपाल चाहिँ मेरो अहिलेसम्म कस्तो नि मेरो भाकल थियो क्या, यो चाहिँ भाकलै भनौँ म एउटा मन लिएर आएको। अब मनमा यस्तो साथीहरू नि त्यहाँ यस्तो डेढ लाख भएको थियो, यो बिग्रेको क्या, मैले भन्नु त्यत्तिकै त्यो भयो नि त आफै यस्तो भयो है, देखिन्छ त?
देखिन्छ।
यस्तो भएको थियो क्या साथीहरू। अनि मैले चाहिँ यो मैले चाहिँ तपाईँलाई बारम्बार हामी भन्थ्यौँ नि त माया र मैले कपाल कहिले काट्ने, कहिले काट्नुहुन्छ अनु दाइले भेनाले कहिले कपाल काट्नुहुन्छ दिदी भनेर कतिचोटि भन्नुभएको थियो अरे हजुरहरूले भन्नुभएको थियो, भन्नुहुन्थ्यो म देखिरहेको थिएँ भिडियोमा। अनि मेरो चाहिँ एउटा भाकल थियो साथीहरू, हेर्नुहोस् है, मेरो चाहिँ भाकल थियो। भाकल चाहिँ के थियो भने चाहिँ जिन्दगीमा कोही कोही बेला नसोचेको कुरा पनि पुरा हुन्छ, मान्छेले मेहनत गर्यो भने चाहिँ एक न एक दिन चाहिँ पुरा हुन्छ भन्ने कुरो है। यो चाहिँ मेरो मनमा लागेको। मैले चाहिँ के सोचेको थिएँ भने मैले चाहिँ मनमा र मैले मायालाई पनि भनेको थिएँ, जुन बेला म घर बनाउन स्टार्ट गर्छु त्यतिखेर म कपाल काट्छु मैले भनेको थिएँ है। अनि मैले कपाल यो पालेको कति, यो कपाल खास यति लामो हुने है, यो 1.5 लाख भएर चाहिँ त्यो गाँठो भएको छ क्या, पुरै गाँठो भएको छ। अनि मनमा चाहिँ मैले त्यो सोचेको थिएँ जुन दिन चाहिँ म घर बनाउने हुन्छु अनि मात्रै कपाल काट्छु, नत्र त म यो कपाल त यत्तिकै छोडिदिन्छु, धुन्छु बाँध्छु यत्तिकै छोडिदिन्छु, म कपाल काट्दिनँ सोचिरहेको थिएँ मनमा। अनि अहिले चाहिँ अब घर स्टार्ट भयो साथीहरू होइन, अब आफूले सोचेको कुराहरू पनि कति कुरा पुरा भयो। अब चाहिँ मैले कपाल काट्ने चाहिँ अब समय आइसकेको थियो, तर कहिले काट्ने भनेर मनमा मैले सोचिरहेको थिएँ। अनि अहिले अघि एक्कासी मैले चाहिँ आज मनमा एउटा फिलिङ आयो क्या, कस्तो फिलिङ आयो भने भोलि मेरो 6 गते चाहिँ अफिसियल स्टोर मेरो बुढाको अचारको ओपनिङ छ। किनकि हाम्रो अचारको यो बिजनेस स्टार्ट गरेको त 2.5 वर्ष भइसक्यो नि त होइन, त्यही पनि हाम्रो चाहिँ यो अफिसियल स्टोर चाहिँ थिएन। जस नेपालभरि, अधिराज्यभरि अनि हङकङ, युके अनि युएसए हामीले कुरियर चाहिँ गरिरहेको हो होइन। हाम्रो बुढाको अचार चाहिँ विभिन्न विश्वको विभिन्न ठाउँमा चाहिँ हजुरहरूले लगिनु सक्नुभयो होला, माया गरिदिनु भएको छ, कतिले रुचाइदिनु भएको छ, हामीले बारम्बार एउटै कस्टमर बारम्बार दोहोरिराख्नु भएको छ होइन। तर एउटा यो चाहिँ हाम्रो एउटा अफिसियल स्टोर चाहिँ थिएन क्या, जस्तै कुरियर चाहिँ हुन्छ हाम्रो अनलाइन अर्डर गरेपछि, तर जस्तै हाम्रो इटरी भयो, तरारा भयो, धरान भयो, दुबी भयो, खनार भयो, दमक भयो, जति पनि यहाँ पूर्वको ठाउँहरू हुन्छ या टाढा टाढा काठमाडौँबाट आउनु इटरीमा आउँदाखेरि चाहिँ कहाँबाट लिने बुढाको अचार चाहिँ हामीले कहाँबाट लिन सक्छौँ कि अनलाइन अर्डर गर्दाखेरि मात्रै हो कि भन्ने कुरा थियो नि त। अब चाहिँ पहिले चाहिँ हामी यहीँ सेन्ट्रल प्लाजामा फेन्सीमा राख्थ्यौँ, अलिकति भुइँमा त्यसको म्यानेजमेन्ट राम्रो थिएन अचारको होइन। अहिले चाहिँ आफ्नै हाम्रो बुढाको अचारको अफिसियल स्टोर हामीले 6 गते भोलि ओपन हुँदैछ होइन। सायद यो भिडियो त आज आइसकेको छ, तपाईँले अब ओपनिङ भइसकेको छ भनौँ न। 6 गते ओपनिङ हुँदैछ हाम्रो बुढाको अचारको अफिसियल स्टोर। अनि मैले घर पनि लगभग रेडी हुन आँटेकै छ, अनि दोकानको स्टोर पनि मेरो आफ्नो आफ्नो व्यक्तिगत बुढाको अचारको स्टोर ओपन हुँदैछ। अनि अहिले जस कपाल काट्ने समय चाहिँ आइसकेको हो, तर कहिले काट्ने भनेर मेरो कन्फर्म नभएर मात्रै हो। तर भोलि ओपनिङको दिनमा चाहिँ म यो कपाल चाहिँ काटेर चाहिँ मेरो फ्यामिलीलाई, मेरो वाइफलाई, मेरो छोरीहरूलाई न्यू लुक्स दिन चाहन्छु। कति फोन आउँछ हौ यो, फेरि हेर्नुहोस् न, यो घरको कामको यो बलुवा सलुवाको फोन आइरहन्छ एकैछिनै साथीहरू फोन।
थुप्रै कामहरू छ, तैपनि कस्तो भने भोलि ओपनिङको लागि चाहिँ हामीले चाहिँ एकदम म्यानेजमेन्ट गरेर बुढाबुढी जस हामी बुढाबुढी हामी लगभग हामी बुढाबुढीले खटेको पनि 13-14 वर्ष भयो क्या।
ए
यहाँसम्म यो स्टेजसम्म आउनुको लागि चाहिँ हामीले 13-14 वर्षसम्म हामीले स्ट्रगलिङ के भन्छ, स्ट्रगलिङ फेस गर्नु पऱ्यो क्या हामी बुढाबुढीले। अब अहिले कतिजनाले चाहिँ नयाँ नयाँ मान्छे, नयाँ नयाँ जो पनि भ्युवर्सहरू हुन्छ नि, अब उहाँहरूले त्यता चाहिँ हामीलाई अलिकति जस राम्रै देख्नु होला नि त, ओहो बुढाको अचार राम्रो भइरहेछ। तर जो मान्छेले चाहिँ जो हाम्रो भ्युवर्सहरू हुनुहुन्छ अगाडि देख्नु जुन त्यो टिकटक त्यतिखेरदेखि पहिले चलाउँथ्यो नि, युट्युब चलाउनुभन्दा अगाडि, उहाँहरूलाई थाहा छ क्या कति स्ट्रगलिङ गर्नु, स्ट्रगलिङ के भन्छ त्यसलाई, स्ट्रगलिङ गरेको छौँ हामीले, कति मिहिनेत गरेको छौँ, उहाँले देख्नु भएको छ नि त।
स्ट्रगलिङ।
एक वर्षमै दुई वर्षमै तुरुन्तै त कहिले पनि त आफूले त्यो सक्सेस त हुँदैन होइन। 13-14 वर्ष लाग्यो क्या हामी बुढाबुढीलाई। अहिले मलाई ढुक्क छ। अब मैले चाहिँ के सोचेँ भने ओके, वास्तवमा कुरा त्यही हो, मेरो कपाल काट्ने समय आयो, मेरो यही यो समय हो। किनकि मैले घर बनाएपछि भनेको थिएँ, घर पनि बनाउँदैछु, लगभग कम्प्लिटै भइसक्यो होइन। अब दोकान चाहिँ कम्प्लिट भइसक्यो, 6 गते ओपनिङ छ, त्यसको लागि तयारी। म आज कपाल काट्छु। मेरो फेरि सुहाउँदैन होला दाइको टाउको ठुलो छ होइन, पुरानै लुक छ त ल, सिधा स्लोप हान्ने, सिधा यसरी दाइ, यो सिधा हान्ने स्लोप हान्ने ल।
ल ओके ल
अनि मायाको रियाक्सन चाहिँ कस्तो हुन्छ है साथीहरू, मैले चाहिँ अब थुप्रै वर्ष भयो नि त कपाल पालेको, अब मायाको रियाक्सन चाहिँ कस्तो हुन्छ मैले उसलाई भनेको पनि छुइनँ केही कुरा, केही तिक्को अलिकति उतो पनि के अरे सब त्यो दिमागमा त्यो पर्न पनि दिएको छुइनँ क्या उसलाई, आइडिया नो आइडिया क्या उसलाई।
सरप्राइज दिन आँटेको।
म एउटा बलुवा आएको छ घरमा, झरेको छ, गएको जान पर्ने भनेर आएको हो नि त म, उसलाई केही आइडिया छैन यसको बारेमा। ल साथीहरू, अब म कपाल काट्छु, त्यसपछि हेरौँ, मायालाई म यहीँ बोलाउँछु, कस्तो देख्छ होइन, कस्तो रियाक्सन हुन्छ उसको हेरौँ। ल साथीहरू, फाइनल्ली मैले चाहिँ कपाल सिधाइदिएँ। कस्तो देखिँदो रहेछ अरे यत्रो वर्षपछि कपाल काट्दाखेरि चाहिँ नि, अब आम्बो चिम्जोङ जस्तै देखियो त यार, चिम्जोङ
सिमजम होइन, किमजम हो।
ए किमजोङ, हल्का त्यो कोरियन कि चाइनिज के अरे कोरियन ल्याङ्ग्वेज आयो भने त किमजोङै देखिँदो रहेछ नि। ल साथीहरू, मैले फाइनल्ली कपाल काटिसकेँ होइन, अलिकति फ्रेस पनि भएको जस्तो फिल भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब म मायालाई फोन गर्छु अनि यहाँ बोलाउँछु, के भन्छ होला ला कपाल किन काट्यो भन्ने हो कि
चलो भाइ,
टाउको दुखेर कपाल काटेको भनिदिन्छु नि। मायाको रियाक्सन चाहिँ कस्तो हुने हो साथीहरू होइन।
कहाँ छ कहाँ छ?
हजुर बोन्नु कहाँ छौ?
हेलो, म यहीँ छु दोकानकै अगाडि।
ए यो तिमीले उता देखेको छौ त्यो पहिले चिया खाने ठाउँ छ नि भित्र, अस्ति लुगा बनाएको ठाउँ छ नि स्टिकर टालेको, अस्ति लुगा बनाएको ठाउँ छ नि, लुगा बनाएको,
बुझिनँ बुढा। लुगा हाम्रो अस्ति त्यो छाप्न दिएको
अँ त्यसको छेउमा कपाल काट्ने ठाउँ छ नि दाइको,
कपाल काट्ने ठाउँ दाइको।
त्यसको त्यहाँदेखि यतापट्टि चिया दोकान छ नि, त्यो चिया दोकानतिर आऊ त।
अँ के खाने? ल एकछिन मलाई टाइम लाग्छ बाबा।
कति टाइम लाग्छ? आउने बेला मलाई फोन गर ल।
ल।
ल हल्का टाइम लाग्नै पऱ्यो साथीहरू। म चाहिँ अरूभन्दा पनि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ हेर्न चाहन्छु क्या साथीहरू। सुहाएको त छ नि।
पाएको माथि बनाएछ नि त्यहाँ बाहिर, तिमीलाई अनुप भन्दै आउँछ। ओ my God, त्यही सुन्नु मन लागेको होला होइन? राम्रो देखेको
भरे छि किन कपाल काटेको।
त्यो त। अब
ल साथीहरू, अब चाहिँ माया पनि आउँदैछ। फाइनल्ली मैले यहाँ आधी घन्टा वेट गरिसकेँ होइन। अब मायाको रियाक्सन चाहिँ कस्तो हुन्छ अब, तर सुहाएको छ जस्तो लाग्यो मलाई चाहिँ हल्का।
भाइ राम्रो छैन भने के भन्छ, के गर्छ?
राम्रो छ भने फेरि जोड्छु, गाँस लगाइहाल्छु फेरि। कस्तो टाइम लागेको आम्मा। ल साथीहरू, मायाको अब रियाक्सन चाहिँ हेर्ने कस्तो हुन्छ।
आवाज सुने सुने जस्तो लाग्यो त, आयो जस्तो लाग्यो त, आयो जस्तो लाग्यो त, आयो जस्तो लाग्यो त। कस्तो देख्यो?
राम्रो देख्यो त।
साली सुहाएको छैन?
ए मेरो भेना जे गरे नि हेर्छ, म त यहाँ बिहोसै भइदिउँ कि क्या हो।
फुच्चे देख्यो,
बिचरा बहिनीले नबोल्ने डराइरहेको थियो।
अनि त्यहाँनिर टन्नै ट्याङ थियो त।
अझ हेर्नु न युट्युबर भएको अरे क्यामेरा खोलेर पो मेरो बुढी आउँदैछ मेरो साली आउँदैछ भन्दै बसेर।
तर होइन, उल्टै सरप्राइज भयो, साली पनि आइज त फेरि।
कस्तो यङ देख्यो।
सुहाएको छैन?
ओहो खै सुहाइरहेछ, खै चस्मा खोलेर हेर्नु पर्यो।
यहाँ हेर्नु न माया दिदी फेरि स्पिचलेस हुनुभयो।
अनि त्यो डल्लो चाहिँ खै सजाएर राख्नु है फ्रेम गरेर।
डल्लो राखिरहेको छु।
अनि के अरे घरको पूजामा काट्ने भने होइन?
ल ल, म घर स्टार्ट गरेपछि काट्ने भनेको भयो त नि, सिक्यो त नि। अब भोलि ओपनिङ छ, काट्ने भयो।
अब काटी त सक्यो, अब टाँस्नु मिल्दैन जोड्नु मिल्दैन, अब के गर्नु, अब छोडिदिनु, अब के गर्नु।
सुहाएको सुहाएन भन त, कसम।
कसम ह्यान्डसमै देख्यो।
तिमीलाई कस्तो लाग्यो?
राम्रो देख्यो, यङ देख्यो हौ, यङ।
अब कतिजनालाई साली भनेर सक्ने अब है, म केही पनि म त्यहाँ बस्नु पर्नु पऱ्यो।
साँच्ची सुहायो?
सुहायो हो, सुहायो हौ। उयो सेटहरू नगरेको अनि
अँ, केही सेट नगरेको।
अनुहार त परेकै हो नि, त्यो कपालले पो नदेखेको। ए कति भलाद्मी देखेको छ नि,
अनि
म चाहिँ उता मिररमा देखेँ क्या पहिले सुरु, अरे भेना जस्तो को हो भन्छु नि फेरि।
सुहाएको छ नि?
सुहायो एकदम राम्रो,
एकदम।
कस्तो हो?
यङ देखेको छ क्या, यङ देख्यो,
धेरै। फुच्चे देख्छ।
जेन्जी जेन्जी टाइपको।
फुच्चे देख्यो, जेन्जी, यस।
ए
अब अनायाले पो चिन्दैन होला,
कसले?
अनायाले।
सालीले
ए अँ, अनि
अब म बुढी देख्ने परेँ।
लाजा त।
छैन, ठिकै छ, धन्न घटिछ हजुर बेलैमा अलिअलि,
ठिकै छ त, ठिकै छ। अँ, मैले बिर्सिरहेको छु। अब अनयाले पो चिन्छ चिन्दैन मलाई? चिन्छ होला।
त्यही भएर पो आऊ कि आऊ गर्नु रहेछ।
अति भयो क्या कपाल, त्यो
ठिकै छ त,
तर कस्तो कुल देखेको नि,
भएर हानिदिएको।
अँ राम्रो देख्यो।
राम्रो स्मार्ट देखेको छ।
अब चाहिँ राम्रो तरिकाले पाल्ने क्या, त्यो अति भयो क्या, त्यो डेडलक भयो कि। अब चाहिँ राम्ररी कपाल सम्हालेर
अनि के हो काट्नु त कपाल मात्र मिलाउनु भएको जस्तो लाग्छ अनुहारै फेरि।
भएन, त्यही त भनेको।
उयो जुङ्गा दारी पनि मिलाएर,
देखेको नि, अर्कै देखेको छ तर तपाईँलाई
फेसल पनि गरेको नि त हल्का।
ओहो
दारी जुङ्गा मिलाएर हौ त्यस्तो देखेको।
यसमा लामो लामो थियो नि त होइन दारी जुङ्गा पनि।
अँ, ठिकै छ अहिले।
ए अन्त नाइस
यस्तो चस चस भन्दा यो सुहाउँदो रहेछ।
यसरी याद गर्नु पर्यो क्या। अँ, यो त्यो चसस निकालिदिएको छैन, चसस धेरै अनि किन होइन।
चस चस सुहाएन, यो सुहायो,
सरे फेरि
अँ,
राउडी हौ,
तेरो नि यता टल्ल भएर हेरेको फेरि यता चाहिँ।
होइन, राम्रो देखेको छ है, राम्रो देखेको छ।
फेरि ल लपर्ला पर्ला जस्तो भएन।
फिलिङ्स आउँदैछ होला, ल पर्ने पर्ने वाला
अनायाले तर राम्रो देखेको छ।
हो, ल जाउँ है अब है।
जाग्दैछ होला।
पहिलाको अनुप जस्तो देख्यो। ल साथीहरू, अहिले चाहिँ हामी दोकानमा आइसकेको छौँ। मैले चाहिँ बुढालाई छोड्दै साथीहरू, मैले चाहिँ नयाँ बोयफ्रेन्ड छ यहाँ हेर्नुहोस्।
धक्कामुक्की मात्रै भयो।
आम्बो, मसँग बिहे गर्नुहुन्छ?
ए, अहिलेको अहिले तुरुन्तै, अहिले नै तुरुन्तै।
ल कस्तो टल्क्यो, मसँग बिहे गर्नुहुन्छ?
तुरुन्तै अहिले नै हो।
हो, दुईवटा नानी छ नि फेरि।
That's okay, let's
कहाँ गयो मेरो जगटी बुढा?
हटाइदिएको,
भन न, कहाँ गयो मेरो जगटी बुढा?
हालिदिएको।
यता हेर त, वा यति राम्रो अनुहार लुकाएर राखेको हेर त।
कस्तो अरू भन्दा फ्रेस चाहिँ भयो।
उतापट्टि फर्क त, उतापट्टि फर्क त, हेर यस्तो ह्यान्डसम छ। उतापट्टि फर्क त, हेर त, यस्तो ह्यान्डसम मान्छे हेर त, लुकेर बसेको रहेछ। कति भला आदमी देख्यो हेर्नु त। आमो लो, आमो। ल साथीहरू, अहिले चाहिँ हामी दोकानमा आइसक्यौँ। अब चाहिँ दोकानको सरसफाइ हुन्छ, किनभने यो भोलि अब ओपनिङ हुँदैछ नि त साथीहरू, त्यही भएर अब चाहिँ यहाँ सरसफाइ। अनि हामीले मन्दिर ल्याएको थियौँ, मन्दिर ल्याउ त बाबा, मन्दिर
बोरा चाहिन्छ तिमीलाई?
एकछिन यहाँबाट।
मन्दिर। अब हामी चाहिँ मन्दिर यहाँ ल्याएको छौँ, मन्दिर राखेको थिएन क्या। भोलि त हाम्रो पूजा गर्नुपर्ने हुन्छ। हाम्रो साइड चाहिँ रहेको छ भोलिको चाहिँ 10 बजीदेखिको 11 बजीसम्म। साइडमा हामीले मन्दिर चाहिँ उयो गरिहाल्नुपर्छ। सक्नुहोस् त। यो चाहिँ अब मेरो दोकानको मन्दिर, पहिला साई लेडिज फेन्सी स्टोरको मन्दिर, यो चाहिँ यहाँ माथि हुन्छ यो मन्दिर। अब यहाँ टाँस्नुपर्ने हुन्छ, यहाँ सरसफाइ सबै गर्नुपर्ने हुन्छ साथीहरू। यो मन्दिर भोलि हो, आउनुहोस् ल भोलि।
हजुर, यो पहिलेको साई लेडिजको थियो।
हजुर हजुर हजुर। ल है साथीहरू, कस्टमर आइसक्नु भयो है, म्याम भोलि आउनुहोस् ल।
भोलिदेखि।
हस् हुन्छ, हस् हुन्छ म्याम, हुन्छ।
ल साथीहरू, अब सरसफाइ सुरु हुँदैछ हाम्रो चाहिँ यहाँ फटाफट भोलिको ओपनिङको लागि। यहाँ चाहिँ माया म्याम पनि पुरै यहाँ पुरै खट्नु भएको छ। अनि हाम्रो भाइहरू, मेरो बुढाको अचारको टिमहरू सबैजना खटिरहेछ।
कसले
दाजु कता?
अनि यहाँ चाहिँ के कार्पेट लाउनु लागि, यहाँ
कसले छेदेखि आएको एकचोटि
जिरोदेखि कि यहाँबाट?
पुरैदेखि पुरै हो।
कार्पेट लाउनु हो यहाँ?
अनि 8.5 फुट एउटा लाउँदा भइहाल्छ।
हो,
भर्खर लागिहाल्छ नि त होइन।
भाइ थाकेन?
यो चौडाइ नाप्नु पो चौडाइ।
ठिक छ ठिक छ मेरो भाइहरू यार, बुढाको अचारको टिमै लास्टमा खट्ने पर। यो मजाले यो ठाउँको हेऱ्यो भने त त्यो टेम्पल जस्तो देखिँदो रहेछ यार नि, त्यो टेम्पल जस्तो देखिँदो रहेछ यार।
सबै दाजुले मलाई छोड्नु भएन।
किन जहाँ पनि है।
जहाँ पनि क्या साथीहरू, तिन ठाउँ चार ठाउँ भयो होइन घर सरेको, दाइले नै सबै कार्पेट लगाइदिनु रहेछ।
अहिले चाहिँ मोटो हाल्नुभयो तपाईँले।
भाइ छिटो ल्याइदेऊ ल।
अब आफ्नै घर हुँदैछ दाइ, त्यतिखेर चाहिँ म खतरा कार्पेट हाल्छु। के अरे त्यो नउकिने के भन्छ त्यसलाई, मार्बल हाल्छु म। टाइल के अरे उयो हाल्दिनँ, कार्पेट हाल्दिनँ म, मार्बलै हालिदिन्छु। रिवाज इभेन्टबाट उहाँ ह्यान्डसमहरू आइसक्नु भएको छ। उसले चस्मा।
के चाहिएको थियो होला?
अब यहाँ भोलिको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म खुट्टा यति दुख्छ कि मेरो उभिँदा उभिँदा, तर ठिकै छ, एक्साइटेड छु म भोलिको ओपनिङको लागि एक्साइटेड छु।
गर्मी जस्तै होइन, गर्मी जस्तै हुन्छ।
आज बुढाले कपाल काटेको, मलाई त यति धेरै सरप्राइज सरप्राइज छ क्या साथीहरू नि। खुसी पनि
नढाँटिकन भन त, तिमीलाई कपाल काट्दा कस्तो देखेछ मैले कपाल काट्दा?
राम्रो देखेछ तपाईँलाई, कसम राम्रो देखेछ।
कसम म थुप्रैले भन त, यहाँ किम जोङ जस्तो देखिरहेको छ भन त।
कसले भनेको
यहाँ अघि भाइहरू आएको त किम जोङ जस्तो देखिरहेको छ भनेर।
त्यो? तपाईँलाई जेलस भएको त देखेर, ह्यान्डसम देखेर।
त्यहाँ हाँसेको उयो भाइहरू त हाँसेको छ न।
के हाँसेको? सुहाएको छैन दादालाई?
राम्रो राम्रो देखेको छ।
कस्तो राम्रो देखेछ, स्मार्ट देखेको छ हो नि साथीहरू।
सुरुमा देखेको।
बेथा मात्रै नसुनाएको, सुत्दाखेरि थोरै गनाउँदैन त्यो कपाल चाया।
आम्मामामामा।
अनेस्ट भन्दाखेरि त्यो यति रिङ्गाटा लाग्थ्यो, त्यो पछाडि बस्दा स्कुटीमा पनि यति धेरै रिङ्गाटा लाग्थ्यो। तर मैले कम्प्लेन चाहिँ गर्थेँ बुढालाई, तिम्रो यति धेरै कपाल बनाएर आएको थियो भन्थेँ।
होइन, म फेरि दुई दुई दिनमा डेली धुन्थेँ
धुनुहुन्थ्यो, धुए पनि त्यो मलाई त्यो मनै पर्दैन थियो क्या।
डेढ लाखको त। ठिक छ ठिक छ, अब यस्तै हो। पछाडिको भाइ चाहिँ को हो? अघिदेखि अनुहार देखाएको छैन। ए भाइ पो रहेछ। तर माया हेर, यो जुन तिम्रो डिजाइन देख्थ्यो नि, यो टेम्पल जस्तो देखिँदो रहेछ यार।
हो,
अँ कस्तो राम्रो यार, त्यो मन्दिरहरू जस्तो क्या। अनि के प्लान छ भोलिको लागि चाहिँ?
भोलिको लागि सरप्राइज।
सरप्राइज हो।
रिवाजबाट त जहिले सरप्राइजै हुनु पर्ने।
अर्को भाइ के साह्रो ह्यान्डसम भएको यार, आम्मा।
गर्मीसँग बिजी छ अहिले।
गर्लफ्रेन्डसँग बिजी भएर यहाँ फेरि यहाँ डेकोरेसन फेरि
गर्लफ्रेन्डको अनुहार जस्तो हुनु अरे क्या।
गर्लफ्रेन्डको अनुहार जस्तो डेकोरेसन गरिदियो भने। ल साथीहरू, अब हामी चाहिँ यहाँ पुछपाछ गर्ने, त्यसपछि हामी भरे रातारात हामी यहाँ अचारहरू सबै स्टकमा लिएर आएको छौँ। कपालहरू नि चटचट काट्ने केटाहरू ह्यान्डसम भएर
मेरो भाइ राजाहरू चाहिँ ह्यान्डसम हुनु पर्यो क्या।
चिटिक्क परेर।
भोलि बुढाको अचारको टिमहरू निस्किँदा त कस्तो
त्यसपछि भोलि ओपनिङ छ, सबैजना आउनु होला है। तपाईँको हाम्रो 5 दिनसम्म ओपनिङ हुन्छ है साथीभाइहरू, दिदी आन्टी अङ्कल आन्टीहरू सबैजना 5 दिनसम्म ओपनिङ हुन्छ है।
अब छोरीहरूको चाहिँ रियाक्सन हेर्नुपर्छ। आएको छु न, अब म छोडेको अहिले देख्ने होइन साथीहरू, आज त 3-4 घन्टै भयो होला
थुप्रै भइसक्यो, थुप्रै।
मेरो सोफाको हाल। सानो खोइ बाबा, बाबा खोइ बाबा,
चिन
किन चिन्दैन, किन चिन्दैन, किन चिन्दैन?
कस्तो लाग्यो?
मैले चाहिँ चिनिनँ होला।
कस्तो चिन्दैन?
लाउरे जस्तो देख्दैन बाबालाई, लाउरे जस्तो देख्दैन।
हँ? लाउरे त हो नि बाबा त, अनि भर्ती नभएको लाउरे हो।
ओइ आउँछ सेम अनुहार देख्यो होइन त त्यहाँ।
ल।
ल।
कस्तो फिल आइरहेछ। ए कपाल कति पातलो भएछ।
कस्तो लाग्यो?
अनया मसँग आउनु छोडेर बाबासँग गएको। ल हेर्नु त साथीहरू, आज त बाबालाई त ह्यान्डसम देखेर त अनि मलाई पनि आज त उसले त मतलबै गरेन त, यत्रो घन्टा छोड्दा पनि।
ल ल।
अपुइ अनया तिमी किन यस्तो? अनया तिमी किन यस्तो?
बला।
अब त झन् सेम अनुहार, सेम अनुहार भयो नि त।
सरी सरी।
अब त झन् सेम अनुहार।
ओ बला।
तिमी किन यस्तो? अमोइ अनया खोइ बाबा? ए चिन्दो रहेछ।
चिन्छ चिन्न त चिन्छ।
ए बाबा भनेर गयो है अगाडि।
हात चिन्नु यो।
अब नछु भनेको साह्रो प्यौली। अनि उसको पनि त बाबा हो नि त अनि।
पप्पा पप्पा पप्पा
अनि उसको दिदीलाई पनि त अनि बाबा हो नि त अनि।
पप्पा
हुँदैन सानी?
पप्पा।
आरिस गर्नु थाली।
हात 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 हात। के भयो? मेरो पापा हो।
हजुर।
पप्पा हट हट पप्पा। देख्यो हात हात।
रातो न रातो भयो, रातो न रातो भयो, छोडिदेऊ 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 अनया प्लिज, आइसमा छोडिदेऊ छोडिदेऊ। उसलाई मात्रै अँगालो मार्न देऊ।
आमा।
लु तिम्रै मात्रै हो बाबा।
मलाई हेरेको नि कस्तो हेर्छ।
अँ
पप्पा मेरो पनि पापा हो नि।
झन्डै केटाकेटीहरूले चाहिँ चिन मलाई।
बाबा उसलाई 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 तल राखेर उयो गर त, आइसमालाई अँगालो मार
झन्डै राति दिउँसो राति नरुवाउँ न।
एकचोटि गर न।
ल। ओ अभि।
आइसमा जाऊ अँगालो मार।
आमा।
ल ल ल ल ल ल ल ल ल। उही, आरिस गर्नु त हालेछ, आरिस गर्नु त हालेछ नक्कलीले। साथीहरू आरिस गर्नु थालेछ। अनया ठुली भएछ, अनया ठुली भएछ है साथीहरू।
अब त बुबु पनि मेरै त हो। मम्मा
बाबा बाबा भएपछि बुबु न बुबुलाई।
बाबा बाबा अनु
ल सकेन, जति गरे पनि 9 महिना कोखमा राखे पनि, जति दिनै पछि दुध
अनु झन्डै मेरो छोरीहरूले चाहिँ दिएर चिन मलाई।
दुध खुवाए पनि
चुसाए पनि, जति माया गरे पनि लास्टमा खोज्ने बाउ नै रहेछ जिन्दगीमा।
बाबा बाबा।
यति मात्रै थियो मैले अब गरेको। वाक्कै लाग्यो साथीहरू।
मलाई नि वाक्कै लागिसक्यो अब त।
बला बला।
अहिले ल आमा डन हेर नि डन।
आमा आमा। साथीहरू फाइनल्ली तपाईँको हेर्नुहोस् न यहाँ 12 बजिरहेछ, 12 बजिरहेछ रातको। हामी काम सिधिरहेछ, भोलिको लागि तयारी छ साथीहरू। अनि सब अचारहरू यसरी हामीले प्याकिङ गरेको छौँ। अब यो चाहिँ हामी स्टोरमा लानुपर्ने हुन्छ यिनीहरू। अनि यहाँ मेरो टिम गडप्पा भाइ, यता गोविन्द, सँगसँगै हामी तिनजना भएर माया चाहिँ अघि नानी रुयो भनेर माथि गइसक्यो। अब यो प्याकेजिङ गरेको चाहिँ भोलि बिहानै 6 बजी उठेर म दोकानमा लानुपर्ने हुन्छ। भोलि ओपनिङ छ साथीहरू। हजुरको मायाले गर्दा, सपोर्टले गर्दा अब हामीले बुढाको अचारको टिम, हाम्रो मेरो भाइ लगायत हामी सबैजना मिलेर चाहिँ स्टोर खोल्न सक्सेस भएको छौँ। बुढाको अचार कि
जय।
ल अब निन्द्रा पनि लागिरहेको छ, जिउ पनि ओभर गरिरहेको छ होइन। अब लाग्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। माथि माया पनि अब के गर्दैछ बिचरा, ऊ पनि धेरै सबै निकाल्छ। झ्यालाइदियो भाइ, झ्यालाइदियो। भाइहरू जान्छ, भाइको फेरि रुम अलिकति टाढो छ नि त। धरो घट्यो है। 4 दिन लगातार अचार बनाएर रेडी गरेको हामीले साथीहरू। खासै हामी 3 दिन बनाउँथ्यौँ कि, तर एक दिनको अचार एक भोलिपल्ट सिद्धियो, फेरि बनाउनु पऱ्यो भने गाह्रो भन्यो साथीहरू यार। यसले त भाइ चार्जर दियो त। ए भाइ त्यो पर्को अचार दियो त मलाई, झोलामा हाल्दा, सानो झोलामा।
ल साथीहरू, म माथि चढेँ, भाइलाई यसो बाहिर आएको दिन्छु, भाइहरू पनि जान्छ। अब माथि के गर्दैछ, टाइम मिल्यो भने माया उठेको छ भने माथि भिडियो बनाउँछु, उठेको छैन भने म सुतिदिन्छु अब माथि गएर साथीहरू।